हरेक सासूले दुःख पाउने आफ्नो व्यवहारले हो। बुहारीलाई सहारा चाहिँदाखेरि, बुहारीलाई साथ चाहिँदाखेरि चाहिँ सासूहरूलाई साथ दिन आउँदैन, मतलबै लाग्दैन उनीहरूलाई। शत्रुलाई पनि त्यो व्यवहार हुँदैन, त्यो व्यवहार चाहिँ त्यो सासु आमाले गर्छन्। त्यो नन्दा आमा पनि उस्तै छन्, फेरि बुद्धिमा बिर्को लागेकाहरू। आमामामा, उनीहरूको छोरा, उनीहरूको दाजु, उनीहरूको छोरा सुनको डल्लो, अनि हामी चाहिँ गुको डल्लो। छिछि छिछि थुतु थुतु गनायो भन्दै हिँड्ने बुहारीलाई। अनि जब असक्षम भयौँ अनि सहारा जब चाहिन्छ तब बुहारी चाहियो। अनि बुहारी असक्षम हुँदा, बुहारी गाह्रो अप्ठ्यारोमा हुँदा, अनि सासु तिमी दह्रो खरो हट्टाकट्ठा हुँदाखेरि एक गिलास पानीको सहारा भएन हौ सासु आमा। सुत्केरी भएर कुहिन आँटेको त्यो शरीर, त्यतिखेर पनि तिम्रो कस्तो छ, तँलाई दुखो भन्ने भएन। एकचोटि अपरेसन बिग्रेर अर्कोचोटि अपरेसन गरेर आएर मरेको लास जस्तो लडिरहँदा पनि तँलाई कस्तो छ, एक गिलास पानी चाहियो तातो, दबाई खाइस्, खाना खान्छेस्, कता दुख्दैछ, अनि तिमीलाई चाहिँ ऐया भनिसक्दा आमामामा भन्दै ललेटो हान्नुपर्ने। नङ र मासुको सम्बन्ध हुन्छ सासु र बुहारीको, जस्तो व्यवहार गर्यौ त्यस्तै व्यवहार हो। तिमीले धान रोपेर गहुँको आश गर्नु भएन नि त सासु आमा, धान रोपेपछि धानकै आश गर्नु पर्यो, धानै फल्छ। कर्म गलत गर्ने, बुहारीलाई गलत गर्ने अनि आफूलाई चाहिँ राम्रो गरोस् भन्ने सोच्ने। त्यो बुहारी सुत्केरी भएको अवस्थामा गरेको व्यवहारले नै तिम्रो 17 वर्ष भयो विवाह गरेको, आजसम्म पनि त्यो क्षणहरू भुल्न सकेको छैन। सासूलाई माया दया गरौँ भनिसक्दा कहाँबाट घृणा जागेर आउँछ क्या। डिप्रेसन भएर, बौला भएर, पागल जस्तै भएर हिँडेको आज हिजो अस्ति जस्तो लाग्छ। ती सबै दिनहरू याद आउँछ, फर्केर त्यो घर पनि जान मन लाग्दैन। खाउन् त्यो सम्पत्ति पनि जसुकैले खाउन्, त्यो घर पनि चाहिँदैन, केही पनि चाहिँदैन। बरु बरको रुख मुनि छोराछोरी चेपेर जिन्दगी बिताउन तयार छु, तर सासूको महल चाहिएन। जब महलको आवश्यकता हुँदाखेरि त्यो आवश्यकता सासूले गरेन, कहिले त्यो व्यवहारै पाइन भने उसको महल किन चाहियो? बर पिपलको रुखै मेरो लागि शान्ति र आनन्द छ। कहिले पनि आश नगर सासु आमा, तिमीले त्यो व्यवहार, तिमीले ध्रुक्क रुवाएको व्यवहार आज पनि याद छ। बच्चा जन्मिँदाखेरिको त्यो व्यवहार अझै पनि याद छ। बुहारीबाट राम्रो व्यवहार स्याहारोस् भन्ने नगर। बरु म पापैमा चुर्लुम्म डुब्न चाहन्छु, तर तिम्रो व्यवहार सम्झेर म तिमीलाई गर्न सक्दिनँ। धन्यवाद मलाई विश्वास गरेर आफ्नो भोगाईहरू पठाउनु भएकोमा। है त।